मान्छे फुसुको डुबेपछि फर्केर मान्छे डुब्यो मान्छे डुब्यो भनेर चिच्याकलो गरेर घरै सुन्यौँ हामीले, डुगर नआयौँ। र घरै सुनेपछि अब कहाँ डुब्यो त के डुब्यो त भनेर डुगर नआउने त्यो मान्छे फर्केको खोलो कटाइकन पाल्लोपट्टि गयो, मान्छे फर्केर आयो बिचरा। आयो ऊ पनि बचाउनको लागि ऊ पनि डुब्यो, डुब्यो तान्ने प्रयास गरेर सकिन, त्यो मान्छे डुब्याबाट निक्लिनै निक्लेन।
बचाउनका लागि अर्को।
ननिक्लेपछि के उपाय लाग्यो त?
अविरल वर्षासँगै उर्लिएको खोलामा माछा मार्न पसेका दाङमा एक युवक बेपत्ता भएका छन्। दर्शकवृन्द, यति बेला हामी घोराही महानगरपालिका वार्ड नम्बर 7 स्थित यो जङ्गुवा खोला र बबई खोलाको दोभानबाट प्रस्तुत भइरहेका छौँ। स्थानीयका अनुसार घोराही महानगरपालिका वार्ड नम्बर 7 जङ्गुवा खोलामा मङ्गलबार दिउँसो माछा मार्ने उद्देश्यले उक्त खोलामा पसेका 3 जना युवामध्ये घोराही 10 निवासी 28 वर्षीय सुनिल पुन बेपत्ता भएका हुन्। जानकारी छ यहाँलाई, के सुन्नु
यो के हुन्छ भन्नुहुन्छ भने पहिला यिनी माछा मार्न आएका, माछा मार्न आएछन्, माछा मार्न आएपछि बाइक ऊ माथि राखेर गएछन्। यिनी गइसकेपछि पहिला यिनी यो जङ्गो तरेमालाई आएर हिँड्छ, नआएपछि यिनी पारीसम्म गएर माछा मारे। फर्किने बेला एउटा पाल्लापट्टि अड्या छ, दुईवटा पसे हेर्नुहोस्, ऊ पारी भित्रबाट हामीले हेरेका छौँ। दुईवटा पसेपछि तिनले के अरे दुईवटा पसे पौरिने मान्छे वारी उत्रिगयो यस्तै बुटो समातेर। त्यो मान्छे फुसुको डुबेपछि फर्केर मान्छे डुब्यो मान्छे डुब्यो भनेर चिच्याकलो गरेर घरै सुन्यौँ हामीले, डुगर नआयौँ। र घरै सुनेपछि अब कहाँ डुब्यो त के डुब्यो त भनेर डुगर नआउने त्यो मान्छे फर्केको खोलो कटाइकन पाल्लोपट्टि गयो, मान्छे फर्केर आयो बिचरा। आयो ऊ पनि बचाउनको लागि ऊ पनि डुब्यो, डुब्यो तान्ने प्रयास गरेर सकिन, त्यो मान्छे डुब्याबाट निक्लिनै निक्लेन।
बचाउनका लागि ती युवाको खोजीमा हिजो अबेरसम्म पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टिम जुन विभिन्न उपकरण सहित बबई खोलामा तैनात छन्। अर्को त्यो गोटाखोर टोली अगाडि गइसक्यो।
गोताखोरको सशस्त्रको हो, अलिक अगाडि छ।
ए
हाम्रो चाहिँ त्यो स्विप क्लिनिङको हो।
ए
त्यसले गर्दा ल्याएको कहीँ छैन, कक्रा साक्रा सब खोजेको छु। अहिले अब भेट्नु त भेटिएला, खोजेपछि खोजिरहेको छ। हेरौँ, प्लास्टिक छ तपाईँहरूसँग?
ननिक्लेपछि के उपाय लाग्यो त?
त्यो बचाउन आएको मान्छे हो डुबेको?
पहिल्यै अब दुईवटा सँगै भएर पाल्लापट्टितिरबाट आयो हेर्नुहोस्, एउटा पाल्लापट्टि नै छ। अब उता जङ्गुवाबाट यता आउने यिनले खोलो तर्ने बेला माथिबाट तरे भए हुन्थ्यो, यिनले कहिले नतरे कि सोधपोछ गर्नुपर्ने थियो। माथिबाट तर्नेमा जाति नदीको मुहान र स्याहार खोलाको मुहान सोझै पसेपछि त्यसलाई राख्छ त, राख्ने त चान्सै भएन। अरू त्यति भएपछि एउटा पाल्लापट्टि अड्या छ, दुईवटा आए, एउटाले अस्ति बुटो समातेर पार गर्यो, त्यो मान्छे निक्लेन। मान्छे डुब्यो भने चाहिँ पाल्लापट्टिको मान्छे फाला लिएर आयो, त्यो आयो, आएपछि त्यो अर्को मान्छे फर्केर गयो, बचाउनलाई गयो, ऊ पनि डुबेकै छ, डुबेकै छ। उसले खुट्टाले हान्यो अरे भन्न हल्ला सुन्छौँ हामीले त, अब त भित्र खुट्टाले हानेर त देखिनौँ, तर तान्ने पर आउँसुद्ध जाने कुरा फर्केथ्यो।
ए
त्यो त्यहाँबाट फर्केपछि तिनी यहाँ गर्केर यहाँ आयो हेर्नुहोस्, यहाँ डन्नै छ, पाल्लापट्टि गयो केटा पाल्लापट्टि आए, यहाँ पानी डन्नै छ, डुगरी डुगरी आए, त्यता पस्या छन् यति यति पानीमा छाम्दै छाम्दै त्यहाँतिर गयो, दुईवटा बसे, दुईवटा बसेर के हो बाबु अब यहाँबाट फेरि छाम्दै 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 उतातिर गए।
ती पल्लोपट्टि गएका केटाहरू,
अन्त त्यहाँ हाम्रो एउटा भरानी हुनुहुन्छ, त्यहाँले भन्नु
जीवित फर्केका केटाहरूसँग हजुरको भेट भयो?
भेटमा पारीबाट सोधेका छौँ, अब त्यो नदीमा यहाँ आउने कुरो त भएन, बोल्दै बोल्नन् उनी त।
ए के के कुराकानी भयो त हजुर?
अनि के हो बाबु के हो अनि के भइरहेछ, मान्छे डुब्यो के हो भन्दाखेरि अँ बोल्नन् रे। किन बोल्दैनौ के हो भने फरक परेन, आपस आफ्नो दुइटाले कुरा गरे रे। हामी त त्यो ढिकमा छौँ हेर्नुहोस् पारीतिर। अरू त्यति भएपछि उनी नबोली मान्छे बग्यो मान्छे बग्यो भनिन, त्यही घरले हल्ला गरे, सब आयौँ यहाँ आयौँ उता गयौँ, मान्छेको भेला भयो, के उपाय लागेको त, यहाँ कोही पनि छैन, त्यो त गइसक्यो त।
ए खोला कत्रो थियो यहाँको बहाव, कहाँसम्म थियो?
यो यहाँ कहाँसम्म थियो भन्नुहुन्छ नि, यो मकैबारी हेर्नु न त्यहाँसम्म भेटा छ।
ओहो,
पहिला जङ्गो आएर हिँड्छ, उनले फर्किने बेला जङ्गो आयो, जङ्गोले पेल्यो के
ए 81 आयो।
एक्कासी आयो जङ्गो। यो नदी त थियो त्यस्तो थिएन, जङ्गुवाले पछि त यो नदी आयो, जङ्गुवालाई नदीले थुनिदियो, जङ्गुवाले थुनिदिएपछि ऊ सम्म गम्म छ हेर्नुहोस्, ऊ एकदम बगे जस्तो देखिन्न, गहिरो भयो, डुब्यो।
बगेको कहाँनिर? यही डुबानबाट हो?
त्यही डुबा अलिकता माथि त्यो नर्सरी छ, त्यो कुन्यौटो छ, त्यो कुन्यौटोको निरबाट पस्या हुन्। उताबाट आए एउटाले तर्यो, अर्को फर्केन, ऊ डुब्यो भनेर पारिकाले हल्ला गर्यो, वारिको फेरि फर्केर गयो। गएपछि उसलाई बचाउन प्रयास गर्यो, सकेन उसले।
यो वर्षकै सबभन्दा ठुलो बाढी चाहिँ हिजो आयो।
हिजो आयो।
ए, कति वर्षका जस्ता देखिन्थे ती केटाहरू
अब त्यो डुब्या बेला त हेर्नुहोस् यति वर्ष भन्ने त खै अन्दाजमै ननाप्नु, यी बाबु जस्तै थियो त्यो हो, ठुलै थियो केटा हो।
भन्नाले अन्दाजमा? ए, माछा मार्न गएर
माछा मार्न बाहेक माथि पिप्ला बुढाजी बसाले दुईवटा।
के थियो औजार उनीहरूसँग माछा मार्नका लागि?
अब त्यो देखिनौँ बोरामा हालेर त्यो नर्सरीमा रहेछ, त्यो तानेर जालै त होला निश्चय नै, तानेर उता लग्याउन् भन्ने कुरा सुन्थेँ मैले त देखिनँ भनेभरि सुने हौँ।
ए, त्यसपछि तपाईँहरू स्थानीय यहाँ जुट्नुभयो, बचाउने प्रयास गर्नुभयो, तर सिप लाग्यो।
बजाउनु उनले भने मान्छे खनिने थिए, को डुब्यो कि के भयो, मान्छे बग्यो कि डुब्यो कि भनेर उनीहरू एक सास बोलेनन्।
ए, बोलेनन् त्यति बेला। ए,
उनले यस्तो भएछ भने त हाम्रो यो वरपर छिमेकीले त नदीमा त पास छन् नि भनिदिएपछि केही न केही उपाय लाउँथ्यो कि उनले भन्दै नभनिन उतै गयो, माथि नर्सरीपट्टि गयो, उनीहरू बेपत्ता भयो।
त्यसरी बेपत्ता भयो। हजुरको नाम के हो?
मेरो नामै भन्नु पर्यो, कुमारी बुढाथोकी हो, घर यही गोठी गाउँमा छ।
कुमारी बुढा। घर यता
हजुर।
ल हुन्छ, जानकारीको लागि धन्यवाद।